शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमो नमः। सबैलाई श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्रीमद्भगवद्गीतामा दोस्रो अध्याय 42वां श्लोक चलिरहेको छ। एकपटक उच्चारण गरौँ। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चिता वेदवादरता पार्थ नान्यदस्ति दिवादिनः। अव्यवसायी मानिसहरूको बुद्धि अनन्त हुन्छ, अनेक प्रकारका बुद्धिहरू रहेका हुन्छन्। वेदवादरताः, वेदमा भनिएका कर्मकाण्डका पछि लागिरहनेवाला, वेदमा भनिएका कर्मकाण्ड अनुसारले सकाम कर्म गर्नेवाला, भोगहरू बाहेक अरू केही पनि छैन, यस प्रकार भन्नेहरू यी जति पनि छन्। अब यस प्रकारका अविवेकी मानिसहरू यस प्रकारको जो देखावटी वाणीलाई बोल्ने गर्दछन्। यो आधा श्लोक यहाँ भनियो। अब आधा श्लोकको व्याख्या 43 नम्बरमा रहेको छ। 43 नम्बरको श्लोकलाई हामी उच्चारण गर्छौँ। कामात्मानः स्वर्गपरा,
कामात्मानः स्वर्गपरा,
कामात्मानः स्वर्गपरा।
कामात्मानः स्वर्गपरा।
जन्म कर्म फलप्रदां,
जन्म कर्म फलप्रदां।
जन्म कर्म फलप्रदां
जन्म कर्म फलप्रदां।
क्रिया विशेष बहुलां,
क्रिया विशेष बहुलां।
क्रिया विशेष बहुलां
क्रिया विशेष बहुलां।
भोगैश्वर्य गतिं प्रति,
भोगैश्वर्यगतिं प्रति।
भोगैश्वर्य गतिं प्रति।
भोगैश्वर्यगतिं प्रति।
कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदा क्रिया विशेष बहुलां भोगै।
क्रिया भोगैश्वर्यगतिं प्रति।
अब यहाँनिर बताइयो कि कामात्मानः अनेक प्रकारका कामनाहरूमा नै डुबेका जो व्यक्तिहरू छन्। यहाँ माथिल्लो श्लोकमा पार्थ भनेर पृथाका पुत्र कुन्ती नन्दन अर्जुनलाई सम्बोधन गरिएको छ। हे पार्थ, कामात्मानः कामनाहरूमा नै डुबेका, यस्तो होस् भनेर त्यसै चाहनामा रत रहेका जो मानिसहरू स्वर्गपरा, यो संसारको भोग भोग्छौँ र यसपछि हाम्रो यो पुण्यले स्वर्गको प्राप्ति होस्। स्वर्गपराको अर्थ त्यही भयो। स्वर्गलाई नै श्रेष्ठ मान्नेवाला जो आफ्ना कामनाहरूमा जो डुबेका छन्, स्वर्गपरा जन्म कर्म फलप्रदाम। अनि जन्म कर्म भन्नाले जन्म रूपी कर्मलाई, यानि कि कर्मको फललाई फलप्रदाम, प्रदाम माने दिनेवाला, अब जन्म मृत्यु रूपी कर्म फललाई दिनेवाला, यस प्रकारका कामनाहरूमा नै डुबेका हुन्छन्। स्वर्गको नै कामना रहेको हुन्छ। यानि कि यो संसारमा त हामी भोग भोगौँ भोगौँ अनि मृत्यु भएपछि पनि स्वर्गको प्राप्ति होस्, किनकि स्वर्गमा भोगै भोग छ। मरेपछिको चिन्ता अहिलेदेखि ज्यादा भइहाल्यो, स्वर्गको प्राप्ति होस्, नरकको प्राप्ति नहोस्, दुःखको प्राप्ति नहोस्। त कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदाम, जन्म रूपी कर्मफललाई दिनेवाला जो छ। क्रिया विशेष बहुलाम, क्रिया विशेष धेरै प्रकारका क्रियाहरूको, बहुलाम भने अनेक प्रकारका क्रियाहरूको वर्णन गर्नेवाला, भोग ऐश्वर्य गतिम प्रति, भोग र ऐश्वर्यको गतिम प्रति, गतिम भन्छ त्यो लक्ष्य हासिल गर्न भन्छ नि, यो हाम्रो गति यो हो, हाम्रो गन्तव्य यो हो भन्नाले आफ्नो लक्ष्यलाई भनेको हो। त अहिलेको व्यक्ति के गरेको हुन्छ? भोग र ऐश्वर्य प्राप्तिका लागि लागिरहेको हुन्छ। यस प्रकारका धेरै भोगहरूमा फसेका व्यक्ति यी भोगहरू बाहेक अरू केही पनि छैन, यस प्रकारले भनिरहेका हुन्छन्। अनि यो सब कुरा के हो? यी अविवेकी मानिसहरू यो देखावटी शोभालाई इङ्गित गरेका हुन्छन्। पुष्पितां वाचं प्रवदन्ति अविपश्चित, यो कसले गर्छ यस्तो? अविपश्चित, अज्ञानीले ज्यादा भोग ऐश्वर्यका प्रति लागिरहेको हुन्छ। पढौँ यो 43लाई। कामात्मानः स्वर्गपरा जन्म कर्म फल प्रदान क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। सकाम भावनाले जो अनेकानेक अनुष्ठान गरेको हुन्छ, यी अनेकानेक अनुष्ठानहरूमा अनेक प्रकारका विधिहरू हुन्छन्, ती सबै विधिहरूलाई आफ्नो परिश्रम गरेर पुरा गरेको हुन्छ। भोगैश्वर्य प्रसक्तानां,
भोगैश्वर्यप्रसक्तानां,
भोगैश्वर्य प्रसक्तानां
भोगैश्वर्यप्रसक्तानां
तया अपहृत चेतसां,
तया अपहृतचेतसां,
तया अपहृत चेतसां
तया अपहृतचेतसां।
व्यवसायात्मिका बुद्धिः,
व्यवसायात्मिका बुद्धिः,
व्यवसायात्मिका बुद्धि
व्यवसायात्मिका बुद्धिः
समाधौ न विधीयते,
समाधौ न विधीयते,
समाधौ न विधीयते।
समाधौ न विधीयते।
भोगैश्वर्य प्रसक्तानां तया अपहृतचेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। अब हेर्नुहोस् है, यहाँनिर समाधिको कुरा पनि आयो। समाधि भन्नाले योग चित्तवृत्ति निरोध। योग भनेको समाधि। यो समाधि केले हुन्छ? चित्तका वृत्तिहरूको निरोध भएमा समाधिको उत्पत्ति भयो वा समाधिको प्राप्ति भयो। आखिर समाधि लेखेपछि त चित्तवृत्ति निरोध पनि जोडियो नि, हैन? आखिर समाधि शब्द छ, समाधिका पछाडि अन्तःकरणको शुद्धि, चित्तका वृत्ति भन्नाले अन्तःकरणको शुद्धि, कहीँ पनि मलादि केही पनि नरहेको, शुद्ध भएको। त यहाँ भनियो समाधौ न विधीयते, समाधिमा जाँदैन, समाधिमा यस्तो व्यक्तिको मन जाँदैन। कस्तो बुद्धि? व्यवसायात्मिका बुद्धि। व्यवसायिकात्मिका बुद्धि भन्नाले एक निश्चयवाला जो बुद्धि छ, यस्तो बुद्धि हुँदैन भनियो। कसको हुँदैन? यसलाई माथिल्लो पंक्तिमा हेरौँ। भोगैश्वर्य प्रसक्तानाम, यसलाई हेर्नुहोस् है, भोग ऐश्वर्य प्रसक्तानाम, प्र माने एकदमै ज्यादा, जो सक्तानाम भन्नाले आसक्तानाम, एकदमै ज्यादा आसक्ति जसको रहेको छ, कहाँ? भोगमा। अच्छा, अब यो भोग के के हो? यो जो विषय आदिका पछि जो हामी लागिरहेका हुन्छौँ, अनि शरीरलाई ज्यादा कठिन परिश्रम नहोस्, आराम होस्, हाम्रो सबै मान सम्मान सबैले गर्दै जाउन्, यसो सम्झनु र हुनु पनि भोग हो। भोगको अर्थ धेरै हामीले अर्थ गर्छौँ है। भोगको अर्थ के भयो? शब्द स्पर्श रूप रस गन्धबाट अब मक्क हुनु, आहा भन्नु, यो तपाईँको भोग भइहाल्यो। बढिया सुगन्धित वायु चलिरहेको छ, मिठा मिठा बोल हजुरका लागि बोलिरहेका छन्, यो पनि हजुरले अहिले सुखमय आनन्दको भोग गरिरहनु भएको छ, यो सम्झनु होला। भोजनै गर्नुलाई वा स्त्री पुरुषका सम्बन्धमा मात्रै यो भोग भएन। भोगको अर्थ इन्द्रियहरूले प्राप्त गर्नेवाला सुख वा आनन्दलाई सम्झनुहोस्, जहाँ पाँचै इन्द्रिय हाम्रा संलग्न रहन्छन्। राम्रो कहीँ वस्तु देखेर हजुरको मन बडा प्रसन्न भएको छ भनेपछि राम्रो वस्तु हेर्नुमा जो इन्द्रिय, आँखाको इन्द्रिय, आँखा इन्द्रिय जो आकर्षित भयो, यसले जो हजुरका मनमा तृप्ति भयो, यो पनि भोग हो। यो पनि एक सुखको हजुरले अनुभव गर्नुभयो नि, यो सुखको अनुभव जो गर्यो योको पनि भोग हो। आरामले बसिराख्नु भएको छ, चारजनाले हजुरका मान सम्मानमा कुरा गरिरहेका छन्, यो पनि एक भित्रभित्रै आनन्द लिनु, यो पनि भोग हो। अनेक प्रकारका सम्मान गर्नु इत्यादि। अनि अब यहाँनिर यही संसारमा भएका कुराहरू त हामी बडा आनन्दित हुन्छौँ। अब जसले ज्यादै सुनेका छन्, अरे स्वर्गमा त इन्द्रहरूका अप्सरा छन्, वहाँ त प्रत्येक वस्तुको प्राप्ति हुन्छ, जे पनि हामीले भन्यौँ त्यही वस्तु प्राप्ति हुन्छ। अनि जबसम्म रहन्छौँ बुढो पनि हुँदैन, युवाको युवा रहन्छ, यस्तो पो हो स्वर्ग। अनि जुन दिन पुण्य समाप्त भयो, ढोकामा ल्याएर तल धक्का दिएर तल पठाइदिन्छन्, यो पनि हो त्यहाँ। अब जब अनेक प्रकारका भोगका बारेमा सुनेका हुन्छन्, भोग ऐश्वर्य प्रसक्तानाम, आहा हामीलाई पनि यस्तै भोग प्राप्त भएको भए मरेपछि अहिले त हामी यो मृत्युलोकमा जे पनि सुख दुःख जे काट्यौँ काट्यौँ, अब म यस्तो पुण्य गर्छु जसका कारणले मैले स्वर्गको प्राप्ति गर्न सकूँ। यस प्रकारको आसक्तिमा डुबेको व्यक्तिले जे जे कर्म गर्छ, ठिक छ, आयो बुझियो, समझमा आयो। प्रसक्तानाम भोगप्रति ऐश्वर्यप्रति आसक्त रहेको मन, यो लोकको भोग परलोकको भोग, यो लोकको भोग स्वर्गलोकको भोग, जहाँ पनि हामीले सुनेका छौँ, देखेका सुनेका कुराहरूप्रति आकर्षित भएर तत्तत कर्म गर्न थाल्छौँ। अब के गरेर स्वर्ग प्राप्ति होला? अब वेदमा भनिदिन्छन्, अरे स्वर्ग कामो यजेत, स्वर्गको कामना छ भने ठुल्ठुला यज्ञ गर। अनि व्यक्ति ठुल्ठुला यज्ञ गर्छ, के का लागि? भोग ऐश्वर्यको प्राप्ति होला भनेर। अनि यसैले अर्को शब्द पनि हेर्नुहोस्, तया अपहृत चेतसाम, तया अपहृत चेतसाम। तया भन्नाले कया, तयाको अर्थ हो यो सबै भोग ऐश्वर्यमा डुबेको जो मन छ, यो मनले हाम्रो चित्त अब उतै गरिदियो। गरे कि गरेन? जस्तै भनौँ न, कोही व्यक्तिले एउटा गाडी किन्दैछ, अरे भोलि गाडी किन्छ, अब किन्नु कब हो? भोलि। फोर व्हिलर अहिलेसम्म किनेको थिएन, अब उसले भन्छ म यहाँ पनि राख्छु, बाहिर किरायामा पनि लगाउँछु, खुब पैसा कमाउँछु मैले फोर व्हिलर गाडी राखेर, फेरि आफू पनि जहाँ पनि जान्छु सानमा जान्छु, यही त हो होइन? अब किन्नेवाला कब हो? भोलि। तर आज उसले सोच बनायो, अब उसको मन कहाँ गयो? भोलिको गाडीमा। अनेक प्रकारका ख्याल गर्छ, मैले ड्राइभर अर्को राखौँ कि आफै चलाउँ, होइन? अब यहाँ म सान सौकतमा हिँडौँ कि के गरौँ, मैले किरायामा बाहिर दिने कि नदिने, आफै पो चलाउने कि, अब अनेक प्रकारका जो ख्यालमा डुबिरहन्छ, कबसम्म? जबसम्म भोलि किन्दैन तबसम्म। त यही कुरा के हो? तया अपहृत चेतसाम, चित्त अपहरण भएको छ, काम भएको छैन, तर चित्तलाई कहाँप्रति? भोग ऐश्वर्यप्रति खिचिएको छ चित्त, तानिएको छ चित्त, अनेक प्रकारका कुराहरू हुन्छन्। अच्छा, मानव उदाहरण दिउँ, भोलि कुनै संस्थाको के हुनेछ? सम्मेलन हुनेवाला छ। भोलि कुनै संस्थाको सम्मेलन हुनेवाला छ, वार्षिकोत्सव छ। एउटालाई भनियो हजुरले मुख्य अतिथि बनिदिनु पर्ने हो, एउटालाई भनियो हजुरलाई त त्यहाँ सबभन्दा राम्रो भनेर पुरस्कृत गर्नेवाला हुन् भोलि। अब दुवै व्यक्तिको मनस्थिति के हुन्छ? मलाई अब मुख्य अतिथि बनाउने हो, मैले यस्तो यस्तो भन्छु, यस्तो मेरो सम्मान होला। अनि जसलाई सम्मान गरिने हो, जसलाई राम्रो हो भनेर खोप दोसल्ला ओढाएर सम्मान गरिने हो, उसको मन अहिलेदेखि भोलिको त्यो सभाको स्थलको समय कहिले आउला भनेर अहिलेदेखि उसले आफ्ना विभिन्न ख्याल आफ्ना त्यसैमा डुबेको हुन्छ, हो कि होइन? ल भन्नुहोस् त। कहिलेकाहीँ कुनै मनुष्यका साथमा, मानिसका साथमा यस्तो अवस्था आएमा त्यसै ख्यालमा डुबिरहेको हुन्छ कि हुँदैन? अधिकांशतया हुन्छ। अब एकदमै हुन्छ भन्न पनि मिलेन।
हुँदैन भन्न पनि मिलेन। त उत्तर के हो? अधिकांशतया त्यो हुन्छ, अब डुबेकै हुन्छ। यसलाई हामीले के भन्छौँ? तया अपहृत चेतसाम। यसैलाई भनिएको उसको मनलाई अपहरण गरिएको छ त्यो कार्यक्रमले, उसको मन त्यो कार्यक्रममा अहिले पुगिसक्यो। अनि दोस्रो दिन 1 बजे बोलाएको छ भने ऊ 12:45 या 12:30 पुगिहाल्छ। अरू दिन आधा घन्टा ढिलो आउँथ्यो, आज के गर्छ? आज त्योभन्दा पनि चाँडो आउँछ। को वाला आउँछ? मुख्य अतिथि भन्नेवाला त म नगई कार्यक्रम सुरु हुँदैन भन्छ, ऊ त आरामले आउला, ऊ किन टाइममा आओस्? तर जसलाई सम्मान गरिने हो ऊ चाँडो पुग्छ। आज मलाई सम्मान गरिने हो। त यस प्रकारको एउटा विभिन्न समाजमा मनोवृत्ति जो हुन्छ, यसैलाई मन तपाईको आकृष्ट भएको यो शब्दको अर्थलाई बुझ्नु होला। त यस प्रकारका अब श्लोकमा जाउँ। जो भोग ऐश्वर्यमा जसको मन डुबेको छ, जसको मन उतैतिर तानिएको छ, जसको अन्तःकरणको हरण भएको छ, या भोगहरूतर्फ जसको मन खिचिएको छ, यस्ता वालाको जो बुद्धि छ, यस्ताको बुद्धि व्यवसायिकात्मिका बुद्धि, व्यवसायात्मिका बुद्धि, व्यवसायात्मिका भन्नाले एक निश्चयवालो बुद्धि, त्यो समाधिका योग्य जो हुनुपर्ने हो त्यस्तो बुद्धि एक निश्चयवाला हुँदैन, फेरि अनेक थरीको हुन्छ। त्यहाँ कुरा बुझियो, यहाँनिर स्पष्ट भयो। मन ऐश्वर्यादिमा जान्छ, अनि ऐश्वर्य आदिमा गएपछि, भोग आदिमा गएपछि फेरि जहाँ मन एकाग्र हुनुपर्ने हो समाधिका लागि योग्य, फेरि त्यो हुँदैन। कसरी होला? मन चञ्चल छ। भोगैश्वर्य प्रसक्तानां तया अपहृत चेतसा व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते, समाधौ न विधीयते। अब अर्को श्लोकलाई यहाँ हेरौँ है त। त्रैगुण्य विषया वेदा,
त्रैगुण्यविषया वेदा,
त्रैगुण्य विषया वेदा
त्रैगुण्यविषया वेदा,
निस्त्रैगुण्यो भवार्जुन,
निस्त्रैगुण्यो भवार्जुन,
निस्त्रैगुण्यो भवार्जुन।
निस्त्रैगुण्यो भवार्जुन।
निर्द्वन्द्वो नित्यसत्त्वस्थो,
निर्द्वन्द्वो नित्यसत्त्वस्थो,
निर्द्वन्द्वो नित्यसत्त्वस्थो
निर्द्वन्द्वो नित्यसत्त्वस्थो,
निर्योगक्षेम आत्मवान्,
निर्योगक्षेम आत्मवान्,
निर्योगक्षेम आत्मवान्।
निर्योगक्षेम आत्मवान्।
त्रैगुण्य विषया वेदा
निस्त्रैगुण्यो भवार्जुन। निर्द्वन्द्वो नित्यसत्त्वस्थो
निर्योगक्षेम आत्मवान्। अब यहाँनिर त्रैगुण्य विषया वेदा, हे अर्जुन, यी जो वेद हुन्, यी वेद के हुन्, के बताउँछन् वेदले? यी वेदले त्रैगुण्य विषया, यिनीहरूको विषय के छ या के को कुरा ज्यादा गरिरहेका छन्? यो तीनवटा गुणहरूका साथमा रहेको जो कार्य छ त्यसैलाई ज्यादा वर्णन गरेका हुन्छन्। अब सत्वगुण, रजोगुण, तमोगुण तीन गुण भए।
अब यिनैका जो अनेक प्रकारका संसारका साधनहरू, यो सात्विक हो, यो रजोगुणी हो, यो तमोगुणी हो, त यहाँनिर वेदहरूबाट वेदहरूका गुणहरूको विषयलाई यसले बताउँछ भन्ने कुरालाई यो यहाँ यस संसारमा प्राप्त हुनेवाला सुखादि ऐश्वर्य आदि र परलोकमा प्राप्त हुनेवाला सुखादि अनि ऐश्वर्य आदिको वर्णन गर्ने खालका यी हुन्। अब यहाँनिर यसो होइन कि माना यी स्वर्गादिको मात्रै कुरा गर्छन्, वेदमा परमात्माको कुरा पनि गरिएको छ, परमात्मा प्राप्तिको साधन पनि वर्णन गरिएको छ, सबै छ, सबै कुराको वर्णन यसमा गरिएको छ। अनि यहाँनिर वेदले तीनै गुणको कुरा गर्दछ, त्रैगुण्य विषय तीनै गुणले गरेका कुराहरू वेदले भन्दछ। अब त्यसैले यो धेरै तिमीले निस्त्रयी गुण्यो भवार्जुन, हे अर्जुन तिमी यी तीनै गुणबाट रहित होऊ। तीनै गुणहरूको कार्यरूप यो जो संसार हो, तिनैको के हो? यो प्रकृतिबाट उत्पन्न भए तीन गुण, अनि तीनै गुणका अनुसारले संसार भने हाम्रा इन्द्रियहरू सञ्चालित छन्, हाम्रो मन सञ्चालित छ, हाम्रो बुद्धि सञ्चालित छ। अनि यो सात्विक अहङ्कार, राजस अहङ्कार, तामस अहङ्कार, त्यहाँ तीनै गुण त मिले नि त। तीनै गुण मिलेपछि यो संसारको उत्पत्ति भयो। अनि यस संसारको त्रिगुणले रहित हो भन्नुको अर्थ हो निस्त्रैगुण्य भवार्जुनको अर्थ हो संसारबाट रहित हो। यो संसारभन्दा माथि उठ, संसारका कामनाहरूभन्दा माथि उठ, हैन। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्त्वस्थो। तिमी के हो? निर्द्वन्द्व हो। अब द्वन्द्वमा पनि अब संसारभन्दा माथि उठ्नका लागि आफ्ना हृदयमा राग द्वेष त छोड्नु पर्यो, हानि लाभ त छोड्नु पर्यो, जय पराजय त छोड्नु पर्यो। त यी के हुन्? द्वन्द्व हुन्। हानि लाभ द्वन्द्व हुन्, जय पराजय द्वन्द्व हुन्, सुख दुःख द्वन्द्व हुन् इत्यादि यी द्वन्द्वहरूका कुराहरूबाट तिमी माथि उठ। जय पराजयको चिन्ता नगर, हर्ष शोकको चिन्ता नगर, किनकि यी गुणहरू वा यी गुणले उठाएका यी द्वन्द्वहरू ये के हुन् त? यसैमा फसिरह्यो भने यी मानवका शत्रुका रूपमा परिभाषित गरिएका छन्। शत्रु किन? यी अनेकानेक द्वन्द्वहरू मानिसलाई संसारमा फसाउने वाला हुन्। यी मानिसलाई संसारमा फसाउने वाला भएका कारणले तिमी द्वन्द्वहरूबाट माथि उठ। द्वन्द्वहरूको कुरा कसरी मानिसलाई संसारमा फसाउने वाला होला भनेपछि कहीँनिर हामी कसै व्यक्तिका साथमा गयौँ अनि अब यहाँनिर हामीले या त उसलाई राम्रो मान्नु पर्यो या उसलाई राम्रो नमानिकन त्योबाट अलग हुनु पर्यो। राम्रो मान्छौँ भने उसका साथमा सहकार्य गर्छौँ, उसका साथमा जान्छौँ, सुख दुःखमा हामी भागी हुन्छौँ। त एकपछि अर्को काम आइरहेको हुन्छ। त भगवानले अर्जुनलाई निर्द्वन्द्व हुनका लागि आज्ञा गर्नुहुन्छ। यो द्वन्द्वले के गर्छ? सम्मोहन गर्छ, आकर्षित गर्छ, संसारमा फसाउँछ। जब कोही पनि व्यक्ति वा साधक निर्द्वन्द्व हुन्छ, द्वन्द्वले रहित भएर ऊ भजन गर्न सक्छ। भजन माने सेवाको कार्य गर्न सक्छ। अहिले पनि हेर्नुहोस्, अब कहीँनिर चुनाव भइरहेको छ, अब कुनै कर्मचारीका मनमा कुनै उम्मेदवार वा कुनै दलप्रति ज्यादा मोह भयो भने उसले त्यतापट्टिको श्रेय लिने काम गर्छ, त्यसलाई लाभ पुर्याउनेवाला काम गर्छ। अब अब कसैप्रति द्वेष छ भने उसलाई हानि पुर्याउनेवाला कार्य गर्छ। यो भएका कारणले त्यो व्यक्तिले जसका मनमा द्वन्द्व छ, राग द्वेषमा जो व्याप्त भएको छ, त्यसले सही रूपमा आफ्नो कार्यलाई सम्पादन गर्न सक्दैन। त्यसैले भगवान भन्नुहुन्छ यो द्वन्द्व संसारको बन्धनमा फसाउनेवाला हो, यो निर्द्वन्द्व हो। निर्द्वन्द्व भएपछि मोहित हुँदैन अनि आफ्नो कामलाई सजिलै गर्न सक्दछ। यहाँ एक शब्द आयो निर्द्वन्द्व। अर्को कुरा द्वन्द्वहरूबाट रहित हुनेवाला कुरा नित्य सत्वस्थो। अनि आफैमा यो भगवान मेरैमा व्याप्त हुनुहुन्छ, म त भगवानकै ध्यानमा स्थित रहन्छु या भगवानकै स्थितिमा म रहन्छु, भगवानको आश्रित म छु, मेरा हृदयमा भगवान हुनुहुन्छ भन्ने आफ्नै अन्तःकरणमा रहेका परमात्मालाई स्मरण गर्दै भगवानको आश्रित हुनु। संसारको द्वन्द्वबाट माथि उठिसकेपछि आफैमा स्वयं परमात्माको साक्षात्कार गर्नु, आफैमा परमात्मा हुनुहुन्छ, म त उनैका आश्रित छु, यस प्रकारले अगाडि बढ्नु। के भनियो? निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग। एक शब्द आयो निर्योगक्षेम आत्ममा। अनि आफू योगक्षेमको कुरा पनि नसोच। योगक्षेम भनेको के हो? अलब्ध प्राप्ति योग, जो तिमीसँग छैन त्यसको प्राप्तिको कामना गर्नु योग हो। अहिले योग समाधिको अर्थलाई छोडिदिनुहोस्, सबै ठाउँमा एकै अर्थ कहाँ लगाउनु मिल्यो, हैन? यहाँनिर योगले रहित हो, योग रहितको अर्थ हो अलब्ध प्राप्ति योग, जो तपाईसँग छैन, जो तिमीसँग छैन त्यसको चाहना जो तिमीले गर्छौ त्यो योग हो। अनि क्षेम के हो? प्राप्तस्य रक्षणम क्षेम, जो प्राप्त हुन्छ त्यो मसँग सधैँ रहिरहोस् भन्नेवाला कामना जो हुन्छ त्यसलाई क्षेम भनिएको हो। योगक्षेमं वहाम्यहं, भगवान भन्नुहुन्छ चिन्ता नगर, योगक्षेम त म वहन गर्छु, तिमीले योगक्षेमको चिन्ता गर्नु परेन। तब यहाँनिर भगवानले के भन्नुहुन्छ? निर्योगक्षेम, तिमी योगको र क्षेमको इच्छा पनि नराख। किनभने यदि माथि भनियो नि नित्य सत्वस्थ, यदि ममा जो व्यक्ति परायण हुन्छ त्यसको योगक्षेम गर्नेवाला त म स्वयं छु। अनि के उसलाई चाहियो मैले पुर्याइदिन्छु, त्यसलाई कति समयसम्म त्यो कल्याणको बाटो दिनुपर्ने हो त्यो पनि मैले दिन्छु। ममा आश्रित भइसकेपछि अब उसको ख्याल कसले गर्छ? मैले गर्छु। उसले स्वयं आफ्नो ख्याल पनि गरिराख्नु परेन। अनि के गर? स्वयं कस्तो बन? आत्ममन, आत्मवान परमात्ममा, परमात्मामा नै परायण हो। एकमात्र परमपिता परमात्माको प्राप्तिका लागि लक्ष्य राख। सबै थोक भगवान हुन्, यस प्रकारले चिन्तन गरेर भगवानमा आफूलाई समर्पित गरिदेऊ। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन।
निस्त्रैगुण्यो भवार्जुन। निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्।
यावानर्थ उदपाने,
यावानर्थ उदपाने
यावानर्थ उदपाने
यावानर्थ उदपाने
सर्वतः सम्प्लुतोदके,
सर्वतः सम्प्लुतोदके
सर्वतः सम्प्लुतोदके।
सर्वतः सम्प्लुतोदके।
तावान् सर्वेषु वेदेषु
तावान् सर्वेषु वेदेषु
ब्राह्मणस्य विजानतः,
ब्राह्मणस्य विजानतः।
ब्राह्मणस्य विजानतः।
ब्राह्मणस्य विजानतः।
यावानर्थ उदपाने सर्वदा सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। अब हेर्नुहोस् है, बडा रमाइलो कुरा गरे। अझ पहिले हामी सुरु सुरुमा यता यो नगरमा आएका बेलामा हामीसँग हिँड्नेवाला साधन थिएन। सुरुमा अरूलाई साइकल बढी चल्थ्यो, खुरुरु साइकल चलाएर दग्रेको देखेपछि हामीलाई पनि कस्तो लाग्थ्यो भने आ यो साइकल भएको भए त म पनि यस्तै दोक्रेर जान्थेँ। फेरि साइकल आयो, साइकलपछि त्यस बेला ती मोपेड सोपेड हुन्थे। मोपेडहरूले देख्नु भएको छैन, अहिलेका स्कुटी जस्तै हुन् तर तेलले चल्नेवाला, अहिलेका अटो गाडी जस्तै हुन्, यी स्कुटी जस्तै हुन्। अब त्यो प्राप्त भएमा फेरि लाग्थ्यो यो स्कुटरको चलन चल्ती पनि भएको थियो। यो स्कुटर प्राप्त हो, स्कुटरवाला कस्ता थिए? हजुरले पुरानो स्कुटर चलाउनु भएको छ कि नै गियरवाला?
गियरवाला हातैमा।
अहिले त जति रेस दिनुहुन्छ त्यति चल्छ, तर त्यस बेला गियर चलाउनु पनि आउनु पर्थ्यो। अनि त्यो सँगसँगै मोटरसाइकलको लहर चल्यो। नेपालगञ्जदेखि तपाईँको पिलिभितको एरियामा यो बिचमा कहीँ मोटरसाइकलको एजेन्सी थिएन। कहाँदेखि? उता नेपालगञ्ज, उता गएर पिलिभित, यो बिचमा कहीँ थिएन। अनि त्यस बेला म पिलिभित गएर राजदूत मोटरसाइकल लिएर आएँ।
बढै जान्थ्यो।
यो कहिले कुरा? 95 को कुरा। अब मोटरसाइकल ल्याइसकेपछि अब मेरो घरमा साइकल थियो, त्यो साइकल के गर्ने अब चाहियो, त्यो साइकल अर्कालाई दिइदिए। त मोटरसाइकल आएपछि साइकलको आवश्यकता भयो कि भएन? भएन। म यति याद राख्नुहोस् मेरो कहानी, अब पढ्नु श्लोक। मोटरसाइकल आएपछि साइकलको आवश्यकता भएन।
ठुल्ठुलो।
यावानर्थ उदपाने, रोक्नु, यावान अर्थ उदपाने भन्नाले यो सानसाना कुवा, सानसाना जलाशय, सानसाना खाल्डा भरिएको पानीको यावान अर्थ जति अर्थ रहन्छ, जति प्रयोजन रहन्छ, कबसम्म? कहिले त यी पनि बडा महत्त्वपूर्ण हुन्छन्। कहिले तिर्खा लागेको बेलामा पहाडमा हिँडिरहेका छौँ भनेपछि कहीँ पानी चोपाएको हामीले देखेपछि पात लगाएर पनि दुई तिन धारा यसरी पानी पिउने आवश्यकता पनि हुनसक्छ। अब अहिलेको घर घरमा धारा पुगेकाले त यो भाव बुझ्न सक्दैन, तर हिँड्दै गएको बेलामा, तिर्खा लागेको बेलामा, पानी चोपाएको बेलामा पात लगाएर पनि दुई तिन थोपा पानी पिउने यसो पनि आवश्यकता हुन्छ। अनि त्यही अगाडि गयो त पानीको धारा रहेछ, अब त्यो चोपाएको पानीबाट पानी पिउनु पर्ने आवश्यकता छैन। जसरी हाम्रो साइकलको आवश्यकता भएन, मोटरसाइकल आइसकेपछि। त यहाँ हेर्नुहोस्, यावान अर्थ उदपाने, उदपानेको अर्थ हो साना साना कुवामा या कहीँ खाल्डाखुल्डीमा रहेको जलको यावान अर्थ जति अर्थ छ, कब सर्वतः सम्प्लुतोदके, सर्वतः चारैतिरबाट टनाटन सम्प्लुतोदके एकदम भरिएको जलाशय मिल्यो या नदी मिल्यो भनेपछि हजुरलाई त्यो सानसाना खाल्डाखुल्टी साना धारावाराको आवश्यकता भयो र? आवश्यकता भएन, फेरि त्यसको आवश्यकता हुँदैन। तावान यस्तै सर्वेषु वेदेषु यी सबै वेदमा भनिएका कुराहरूको पनि त्यति प्रयोजन छ। ब्राह्मणस्य विजानतः, जब एउटा ब्राह्मण शब्द के हो? ब्रह्मं जानाति इति ब्राह्मण, यहाँ अर्थ यो लगाउनु छ, जसले ब्रह्मलाई जानिसकेको छ यस्तालाई ब्राह्मण विजानतः, जसले ब्रह्मलाई चिनिसकेको छ, ब्रह्मका साथमा जसले साक्षात्कार गरिसकेको छ, एकीभाव गरिसकेको छ, ब्रह्मको चिन्तनमा मस्त रहन्छ, अब उसलाई सांसारिक लौकिक कर्मकाण्डको आवश्यकता छ छैन। ती साना साना वैदिक कर्मकाण्डहरू ती साइकल जस्ता भए, अब मोटरसाइकल पायो, अब साइकलको कुनै आवश्यकता छैन। त कुरा बुझ्नुभयो नि? त यस्तै यहाँनिर बताउन खोजिएको कुरा यो हो, माथिल्लो स्तरको ज्ञान भइसकेपछि फेरि तल्लो स्तरको ज्ञानलाई खोजिरहँदैन। हजुर मास्टरको किताब समातिसकेपछि अब आवश्यक भए पनि हजुर अब अ आ क ख पढिराख्नु हुँदैन, त्यसको आवश्यकता छैन। छ र अझ पनि अब त्यहाँनिर त्यसको आवश्यकता थियो। कब? जब हामी एलकेजी युकेजीमा थियौँ। त्यस्तै यो ज्ञान हो। हेर्नुहोस्, जबसम्म माथिल्लो ज्ञान हुँदैन, जबसम्म माथिल्लो स्थितिमा योगी पुग्दैन, जबसम्म साधक माथिल्लो स्तरमा पुग्दैन, तबसम्म त्यसलाई वैदिक कर्मकाण्ड आदि अनेक प्रकारका तल्ला स्तरका साधनको आवश्यकता हुन्छ। जब माथिल्लो स्तरको ज्ञान प्राप्त गरिसकेको हुन्छ, माथिल्लो स्तरको साधनलाई समातिसकेको हुन्छ, तल्लो स्तरको साधनको आवश्यकता फेरि केही पनि रहँदैन। ठिक छ हजुर? कुरा बुझाउन सके मैले, हैन? त ठुलो जलाशय, ठुलो समुद्र जस्तो स्वच्छ निर्मल सरोवर यदि पायो भने ससाना जलाशयको जसरी आवश्यकता हुँदैन, त्यसरी कुनै महापुरुषले परमात्मा तत्त्वलाई प्राप्त गरिसकेका छन् भने त्यसपछि वेदमा भनिएका कहीँ यज्ञ गर्नु, कहीँ दान गर्नु, कहीँ तप गर्नु, कहीँ तीर्थ जानु, कहीँ तीर्थमा स्नान गर्नु, कहीँ सोमबार, कहीँ मङ्गलबार, कहीँ अष्टमी, कहीँ एकादशी आदि यी व्रत जति पनि यी अनेक प्रकारका पुण्यकारी कार्यहरू छन्, यिनीहरूका साथमा त्यो परमात्मा तत्त्वलाई प्राप्त गरेको त्यो साधकको कुनै मतलब रहँदैन। कुनै मतलब रहँदैन। अर्थात् ती पुण्यकारी कार्यहरू, सासाना दान दक्षिणा इत्यादिका कार्यहरू त्यसका लागि साना जलाशय जस्तै हुन्। त यो प्रकारको यो विभिन्न प्रकारका यी दृष्टान्तहरू दिएर जब हामी अगाडि बढ्छौँ, यी दृष्टान्तहरू के हुन्? हामीलाई बुझ्नमा मद्दत मिलोस्। अब यहाँनिर साइकलै समातेर नबस्नु होला, कहीँनिर साना त्यो पातले पानी पिएको त्यही उदाहरण समातेर नबस्नु होला। भन्न खोजिएको हो विभिन्न किसिमको ज्ञान हो, ज्ञानका श्रेणीहरू छन् कि हामी एक ठाउँमा यहाँनिर बसेर स्वाध्याय गरिरहेका भए पनि यहाँ हजुरहरूमध्ये अलग अलग स्थानमा पुगेका साधकहरू हुनुहुन्छ, स्वाध्यायकर्मी हुनुहुन्छ। कोही उच्च स्तरमा पुगिसक्नु भएको छ भने कसैले अहिले आफ्नो खाता खोल्दै हुनुहुन्छ। यो आफ्नो विवेकमा, बुद्धिमा, चिन्तनमा भर पर्दछ। त्यसैले हर तरहले सम्झाउनु भन्नु हाम्रो यहाँनिर कर्तव्य बन्न जान्छ। ठिक छ, पढौँ त श्लोक। यावानर्थं
उदपाने
योग तु इमाम शृणु। यो बुद्धिमा जो यो समभाव राख्नुपर्ने हुन्छ, यो समताको जो ज्ञान छ, जो सांख्य ज्ञान हो, यसलाई सुन भनेर भगवानले अर्जुनलाई आज्ञा दिनुभयो। अब यहाँपछि कर्म गर्नुपर्छ अर्जुन, कर्म नगरी हुन्न। कहिले यस्तो नहोस् कि अब म कर्म गर्दिन भन्नेवालामा तिम्रो मन बिल्कुल नजाओस्। जस्तै तिमीले कर्म भन्नाले कर्तव्य कर्म, यही धर्म पनि त हो, यही स्वधर्म हो। त गीताको जो प्रख्यात श्लोक छ, यो श्लोकलाई दोस्रो अध्यायको 47वां जुन श्लोक छ, यो श्लोकलाई हामी उच्चारण गरौँ। अनि सबैलाई त याद होला है 47 नम्बरको श्लोक, हैन?
आधा त यादै छ।
ल नभए याद गरौँ आज। कर्मण्येवाधिकारस्ते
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 मा फलेषु कदाचन,
मा फलेषु कदाचन
मा फलेषु कदाचन,
मा फलेषु कदाचन
मा कर्म फल हेतुर्भू,
मा कर्मफलहेतुर्भूर्
मा कर्म फल हेतुर्भू,
मा कर्मफलहेतुर्भूर्
मा ते संगोस्त्वकर्मणि,
मा ते सङ्गोऽस्त्वकर्मणि
मा ते संगोस्त्वकर्मणि।
मा ते सङ्गोऽस्त्वकर्मणि।
पढौँ।
कर्म
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्मफल हेतुर्भूर् मा ते संगोस्त्व कर्मणि।
मा ते सङ्गोऽस्त्वकर्मणि।
अब अलिकति यसलाई जान्ने प्रयास गर्नुहोस्। पहिले सरल अर्थ, अझ यो त सबैलाई यादै होला। कर्मण्ये वाधिकारः ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर् मा ते संगोस्त्व कर्मणि, मा ते सङ्गः अस्तु अकर्मणि।
कर्मणि।
यो अन्तिमवालामा ज्यादा लटपट गर्छन् व्यक्तिले, बाँकी त भनिहाल्छन्। माते सङ्गोस्त्व कर्मणि यहाँनिर लटपट हुन्छ। अझ अर्थलाई पहिले सामान्य अर्थ बुझौँ, त्यसपछि केही भन्नु छ भने फेरि भनौँला। कर्मण्येवाधिकारस्ते, यहाँ अलग अलग छुट्याउनुहोस्। कर्मणि एव अधिकारः ते, हे अर्जुन ते अधिकारः कुत्र अस्ति, तिम्रो अधिकार कहाँ छ? कर्मणि एव, कर्म गर्न सक्छौ, कर्ममा तिम्रो अधिकार छ। यहाँ कर्मण्येव कर्मणि एव, ठिक छ, यति चाहिँ बुझौँ है। कर्मणि एव, यसलाई राम्ररी बुझ्नु होला, यति त कमसेकम हामीलाई थाहा पनि हुनुपर्यो। कर्मणि एव अधिकारः ते मा फलेषु कदाचन, तिम्रो कदाचन कहिले पनि फलेषु फलमा, मा, माको अर्थ हो छैन, अधिकार छैन, फलमा तिम्रो अधिकार छैन।
छैन।
मा कर्म फल हेतुर्भू, यहाँनिर अर्को शब्द भनियो मा कर्मफल हेतु भू। यहाँनिर यसरी भन्नुहोस्, कर्मफल हेतु मा भू। अब अर्थ लाग्ला, कर्मफलको हेतु नबन, हैन? मा कर्मफल हेतुर्भू अर्थ लगाउँदाखेरि मा भू नहो, भू माने हुनु, मा भू, माको अर्थ नाइ, निषेधका अर्थमा हो।
माको अर्थ के हो? निषेधका अर्थमा हो। त मा भू भन्नेको अर्थ भयो नबन, नहो। के नहो? कर्मफल हेतु, कर्मको फलको हेतु कारण तिमी नबन। एउटा कुरा, कति कुरा लेखिदियो। कर्मणि एव ते अधिकार, कर्ममा तिम्रो अधिकार छ। कदाचन फलेषुमा, कुनै पनि हालतमा फलमा तिम्रो अधिकार छैन। अनि अधिकार तिम्रो छैन त कर्मफल हेतु मा भू, कर्मफलको कारण तिमी नबन। हेतु भने कारण, जो कर्मफल बन्दैछ यसमा तिमी कारण पनि नबन। अनि अर्को माते सङ्गः अस्तु अकर्मणि, यसलाई बुझ्नुहोस् राम्ररी। अब यहाँनिर भनिदियो कर्म गर, फलमा अधिकार छैन, फल कर्म फलको कारण पनि नबन भनिसकेपछि भएको त म कामै किन गरौँ, जब मलाई फलमा अधिकारै छैन अनि कर्मफलको कारण पनि बन्नु छैन, म कामै गर्दिनँ भइगयो भन्नेवाला एउटा मन जान्छ कि जाँदैन? मन जान्छ। तब यहाँनिर भन्नुभएको छ भगवान्ले माते सङ्गः अस्तु, तिम्रो यस्तो सङ्ग भनेको सङ्ग नहोस्, यस्तो निर्णय नहोस्, यस्तो आसक्ति नहोस्। केमा? अकर्मणि, अन्तिममा कर्मणि नसम्झनु होला, अकर्मणि, कर्म नगर्नुमा यस्तो तिम्रो नहोस्। त्यही यहाँनिर ठिक छ। पहिले शब्दको अर्थ बुझ्नु भयो नि, बुझियो कि बुझिएन? चारै लाइनको बुझियो कि बुझिएन? अझ एकपटक सरस्वती भन्छु है। हे अर्जुन, कर्मणि एव ते अधिकारः, यसरी बुझ्नु, शब्दलाई छुट्याएर बुझ्नुहोस्। तिम्रो कर्ममा मात्रै अधिकार छ। कदाचन फलेषु मा, कहिले पनि फलमा तिम्रो अधिकार छैन, या फलमा तिम्रो अधिकार कहिले पनि छैन, कुनै पनि अनुसारले छैन।
कहिले फलमा अधिकार छैन।
अब तेस्रो पंक्ति, मा कर्म फल हेतुर्भू, यहाँसम्म जानु पर्यो। कर्म फल हेतु, कर्मको फलको हेतु माने कारण मा भू नबन, तिमीले बन्नु हुँदैन। कर्म फलको कारक तत्त्व तिमीले बन्नु हुँदैन। अनि यसो भनेपछि कर्मै गर्दिन भन्नेवाला भावना आउला, त्यो पनि सजग गराइदिनु भयो। माते सङ्गः अस्तु अकर्मणि, तर अकर्म भन्ने आउला, म काम गर्दिन भन्नेवाला आउला, निष्कर्मण्यता आउला, अकर्मण्यता आउला। त्यो अकर्मण्यतामा तिमी मन नडुबाऊ, मन नलगाऊ। माते सङ्गः अस्तु। जसरी अब खोला किनार घर छ, बाँदरले आएर खाइदिन्छन्, म खेती लगाउँदिनँ भनेपछि हैन। अरे तिमी लगाउ त सही, जब यसपालि खाँदैनन् के थाहा, अलिकति किनारको खाएर बाँकी छोडिदिन्छन् के थाहा, हैन। अब लगाउँदिनँ भनेपछि त केही पनि प्राप्त भएन। अब लगाउनु हो भने अब बानरले नखान पनि सक्छ, या यस्तो खेती गर जो बानरले छोडिदिन्छ। त अकर्मण्य हुनु भएन। लगाउँदिनँ म त हेर्दिनँ त्यो जाओस् त्यसो भन्छन् नि, त्यस्तो चाहिँ भावना नआओस्। अझ अलिकति यो कुरा त बुझियो, पहिले श्लोक त बुझियो, एकपटक श्लोक भन्नुहोस्, यसपछि अरू अरू कुरा यसमा अलिकति आज यही कुरा गर्छौँ। बडा रमाइलो श्लोक छ, पढौँ एकपटक श्लोक पढौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
मा ते सङ्गोऽस्त्वकर्मणि।
अन्तिम पद भन्नुहोस् त एकपटक, मातेवाला।
मा ते सङ्गोऽस्त्वकर्मणि।
माते सङ्गोस्त्वकर्मणि, यसलाई ध्यान दिनु होला है।
सङ्गोऽस्त्वकर्मणि। मा
माते सङ्गः अस्तु अकर्मणि, ठिक छ, अब के क्लियर भयो त्यो? अस्तुको उ र अ यहाँनिर मिलेर व भएको छ है त्यहाँ। अस्तु अकर्मणि, अकर्ममा तिम्रो मन नजाओस्। ल यसलाई हेरौँ। यहाँ भन्नुभयो भगवानले कर्मणि एव ते अधिकारः। छुट्याएको कुरा पनि हेर्नुहोस् है, के हे अर्जुन, कर्ममा मात्रै तिम्रो अधिकार छ। यो भन्नु खोजेको के हो? अब कर्म शब्दले जो तिम्रो कर्तव्य कर्म हो त्यसलाई पालन गर्नुमा तिम्रो अधिकार छ। आफ्नो जो कर्तव्य कर्म हो त्यसलाई तिमी गर। अब गर्नमा तिमी गर्न पनि सक्छौ, नगर्न पनि सक्छौ। अधिकार भनेपछि मेरो अधिकारको कुरा हो भन्छन् नि कहीँनिर, यो तपाईँको थोडी हो, यो मेरो अधिकारको कुरा हो, म यसो गरौँ कि नगरौँ। तब यहाँनिर भनिदियो कि यो कर्म गर्नमा अर्जुन तिमी स्वतन्त्र छौ, कर्ममा अधिकार छ, तिमी गर चाहे नगर, लड्नुपर्ने हो। अब कर्तव्य कर्म पनि बुझ्नु पर्यो, क्षत्रियका कर्तव्य कर्महरू के के छन्। अझ दोस्रो मनुष्य योनि के हो? जस्तै पशु योनि भएको भए त पशु त आफ्ना हातमा छैन, अर्काद्वारा डोरिएर आउँछ, अनि कर्म आफ्नो हिसाबले त्यो गर्नै पाउँदैन। अनि मानिस त कर्म योनि हो, पशु आदि त भोग योनि हुन्, त्यहाँ त भोग भोग्ने हो, भोग भोगेपछि त्यो जीवनको लीला समाप्त गर्ने हो। तर मनुष्य त त्यस्तो होइन, भोगका साथसाथै कर्म योनि पनि हो। अझ मनुष्य बाहेक कोही पनि योनि यस्तो छैन जहाँ हामीले सञ्चित गराउनका लागि आफ्नो कर्म गर्न सक्छौँ या कहीँ प्रारब्ध मेटाउन सक्छौँ, यसो पनि होइन। अर्को योनिमा जब कुनै कर्मको फल तपाईँले प्राप्त गर्नुहुन्छ, कर्म फल प्राप्त गरेपछि त्यो वाला कर्म नष्ट भयो, अब त्यो कर्मफल कर्माशयबाट हटेर गयो। तर मनुष्य योनि यस्तो हो जहाँ आफ्नो आउनेवाला कर्मफललाई हामी हटाउन सक्छौँ, यो भन्छन् शास्त्रहरूले। के कुरा मैले भने हजुरको दिमागभित्र पस्यो, आउनेवाला कर्मफललाई हजुरले हटाउन सक्नुहुन्छ। अहिले जो कर्मफल प्रारम्भ भयो यो त प्रारम्भ भइहाल्यो, यसलाई केही गर्न सक्नुहुन्न। तर जो गइसक्यो त्यो पनि गइसक्यो, हामीले भोगिसक्यौँ, नष्ट भयो त्यो। तर जो अब आउन तयार छ, अब लाइनमा लागेका छन्, ती कर्मफललाई हामीले आफ्नो निष्काम कर्मका द्वारा त्यसलाई हामीले हटाउन सक्छौँ। त यहाँनिर यो मनुष्य योनि हो, मनुष्य योनि कर्म योनि हो। मनुष्य योनि बाहेक अन्य कुनै पनि योनिले नयाँ कर्म त्यहाँ गर्दैन, भोग गर्नेवाला हुन्। अब पशु पक्षीले के नयाँ कर्म गर्छ? अब यी वृक्षादि भएर भोग भोगिरहेका हुन्छन्, यिनीहरूले, यी स्थावर प्राणीहरूले के गर्छन्? केही पनि गर्न सक्दैनन्, त नयाँ कर्म गर्न सक्दैन। तर अब देवता आदिमा यसो होइन कि नयाँ कर्म गर्न सक्दैनन्, नयाँ कर्म गर्नेवाला सामर्थ्य त हुन्छन्, तर देवताहरू भोग भोग्नमै मस्त रहन्छन्, उनीहरू पहिले गरिएका कर्मको भोग भोग्छन्। अब उनीहरूले कहीँनिर मनुष्यका लागि कर्म गर्ने अनेक प्रकारका विधान दिन सक्छन्, सामग्री दिन सक्छन्, अनि सुख भोग आदिमा नै लिप्त रहने भएका कारणले देवताहरूले पनि नयाँ कर्म गर्न सक्दैनन्। अब नारकीय योनि जति पनि छन्, जति मनुष्यभन्दा तल वा नरकमा गएका, त्यहाँ त केवल भोग भोग्नु मात्रै हो। अन्य योनिहरूमा गएको बेलामा हामीले भोग मात्र भोग्न सक्छौँ। त यो मानव जीवन दुर्लभ हो। यो मानव जीवन प्राप्त गरेपछि कर्म हामीले गर्नै पर्छ। कर्म हामी गरौँ, यस्ता कर्म गरौँ, निष्काम रूपले कर्म गरौँ। अब धेरै चाहना राखेर कर्म नगरौँ। चाहना राख्नाले फेरि हाम्रो ब्याङ्क ब्यालेन्स बढ्दै जान्छ। कर्माशयमा कर्म संस्कार थपिँदै गए। तर हामीले कस्ता कर्म गरौँ?
केही पनि चाहना नराखिकन यस्तो बानी हामी बसालौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर्मा ते सङ्गोऽस्त्व कर्मणि। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन, सबैको दिन शुभ रहोस्। प्रणाम।
बन्द गरौँ।